नमस्ते, म सुभाष देवकोटा। राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आज प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको छ। संविधानको धारा 76(2) बमोजिम दुई वा दुईभन्दा बढी दलले प्रधानमन्त्री बनाउने प्रावधान अन्तर्गत अस्ति बेलुका शुक्रबार नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई नियुक्त गर्नको लागि निवेदन दिएपछि आज आइतबार 5 बजेसम्मको लागि राष्ट्रपति कार्यालयबाट समय दिएकोमा त्यो समय गुज्रेपछि अर्थात् त्यो समय सकिएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा राष्ट्रपति पौडेलले नियुक्त गर्नुभएको हो। यसअगाडि 2072 असोज 24 गते ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। त्यति बेला भारतले नाकाबन्दी लगाएको थियो संविधान जारी गरेकोमा र त्यो नाकाबन्दीलाई उहाँले दृढतापूर्वक नेपाली जनताको साथ लिएर सामना गर्नुभएको थियो र नझुकिकन भारतसँग कुनै पनि सम्झौता नगरिकन नाकाबन्दी फिर्ता लिनको लागि बाध्य बनाउनु भएको थियो। 2074 फागुन 3 गते फेरि एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्नुभएको थियो। त्यति बेला नेकपा एमाले र माओवादी केन्द्र मिलेर र गठबन्धनमा निर्वाचन लडेका थिए र निर्वाचनमा एमालेको एकल बहुमत नआए पनि एमाले र माओवादी केन्द्रका सांसदहरूको सङ्ख्या झन्डै 2/3 हुन्थ्यो र त्यस अवस्थामा दोस्रो पटक उहाँ प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। अहिले प्रणालीमा देखिएका समस्याहरू समाधानका लागि संविधान संशोधन गर्ने मुख्य एजेन्डाका आधारमा नेपाली काङ्ग्रेसको समर्थनमा अर्थात् दुई दलबीच सहमति बनेपछि उहाँ प्रधानमन्त्री नियुक्त हुनुभएको। पहिलो कार्यकालमा उहाँले भारतको नाकाबन्दी सफलतापूर्वक सामना गर्नुभयो। त्यसै गरी चीनसँग भारतले फेरि नाकाबन्दी लाउन सक्ने अवस्था नरहोस् भनेर चीनसँग पारवन सन्धिका लागि ढोका खोल्नुभयो र दोस्रो कार्यकालमा पूर्वाधार निर्माणका ठुला ठुला आयोजनाहरू अगाडि बढाउनु भयो। बाटो, पुल, सुरुङ, नदी डाइभर्सन जस्तो सुनकोशी मरिन डाइभर्सन यस्ता अनेक पूर्वाधार दीर्घकालीन महत्त्व राख्ने कामहरू अगाडि बढाउनु भयो। ती कामहरूले पूर्वाधार निर्माणमा अर्थात् देशलाई जोड्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अहिले पनि महसुस भइरहेको छ, किनभने त्यति बेला सुरु गरेका कामहरूको परिणाम बिस्तारै बिस्तारै देखिँदैछ र आगामी दिनमा झनै देखिनेछ। 2008 साल फागुन 11 गते तेह्रथुम जिल्लाको आश्राई युवामा जन्मिनुभएका ओली 2020मा परिवार झापा बसाइँ सरेपछि 2023 सालमा अर्थात् 15 वर्षको उमेरदेखि कम्युनिस्ट आन्दोलनमा सहभागी हुनुभयो र झापा आन्दोलनमा नेतृत्वकारी भूमिका निर्वाह गर्नुभयो। झापा आन्दोलन दबाउने क्रममा सरकारले उहाँलाई 2030 साल असोज 23 गते रौतहटबाट पक्राउ गर्यो र 14 वर्षसम्म निरन्तर रूपमा कारावास राख्यो। त्यसमध्ये 4 वर्ष जेलको पनि जेल भनिने गोलघरमा उहाँले बिताउनुभयो। अहिले पनि मुलुकको आवश्यकता पूर्वाधार निर्माण नै महत्त्वपूर्ण रहेको कुरो भर्खरै भोगिएको बाढी, पहिरो लगायत प्राकृतिक विपत्तिले पुनः पुष्टि गरेको छ। त्यस कारणले गर्दा प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीबाट मुलुकले पूर्वाधार निर्माणलाई व्यवस्थित र दिगो बनाउने आशा अपेक्षा गरेको सँगै प्रणालीमा सुधार गरेर प्रणालीमा रहेका कमजोरीहरूलाई हटाएर जनताको विश्वास आर्जन गर्न सक्ने अर्थात् राजनीतिक स्थिरता दिने, विकास निर्माणलाई अगाडि बढाउन सक्ने, हरेक वर्ष सरकार परिवर्तन नहुने यावत विषयहरूलाई सुधार गरेर निर्वाचनलाई आम मानिसहरूले भाग लिन सक्ने अर्थात् करोडौँ अरबौँ खर्च गर्नुपर्ने जुन अवस्था छ यी सबैलाई सुधार गरेर यो जनताको गुनासो, जनताको आलोचना प्रणालीमा सुधार गर्नुपर्ने मुख्य आवश्यकता अर्थात् वर्तमान सरकार केपी ओली नेतृत्वको सरकारको मुख्य एजेन्डा नै त्यही छ र प्रमुख आवश्यकता पनि त्यही नै हो। प्रणालीमा सुधार सँगसँगै सुशासनको प्रत्याभूति, सुशासन, शासनमा अनेकौँ कमजोरीहरू, अनेकौँ लामा झन्झटिलो प्रक्रियाहरू जसले जनतालाई निराश बनाउँछ, जनतालाई दुःख दिन्छ, कर तिर्न जाँदाखेरि पनि उल्टै लामो झन्झट र एउटा अपराधीको जस्तो व्यवहार गर्नुपर्ने गुनासाहरू लगायत यावत गुनासोहरू समाधान गर्नको लागि सुशासनको प्रत्याभूति दिने र निराशालाई चिर्ने, जनतामा आशा जगाउने, युवाहरूको ठुलो सङ्ख्या अहिले जसरी विदेशमा पलायन भइरहेको छ, एक कामदारको रूपमा, अर्को अध्ययन गर्ने विद्यार्थीको रूपमा र कामदारहरू एउटा अदक्ष कामदारहरू एउटा खतरा मोलेर विदेशमा काम गर्न जानुपर्ने, यहाँ रोजगारीका सम्भावनाहरू कुनै पनि नरहने र विदेशमा पढ्न गएका विद्यार्थीहरू उतै उतै बस्ने, युवाविहीन मुलुक बन्न सक्ने खतरा, यी सबैलाई हटाउनको लागि निराशालाई चिर्नुपर्ने पनि केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको अभिभारा दायित्व छ। त्यसका लागि सरकारले स्थिरता पाउनुपर्नेछ, अर्थात् यो सरकारले नेपाली काङ्ग्रेससँगको सम्झौता बमोजिम पहिलो 2 वर्षको कार्यकाल पुरा गर्नको लागि नेपाली काङ्ग्रेससँगको समझदारीलाई कायम राख्नुपर्नेछ। त्यसलाई समस्यामा पर्न दिनुहुने छैन। यदि समझदारीमा समस्या आइलाग्यो भने फेरि अस्थिरता सुरु हुनेछ, फेरि जोडघटाउका खेलहरू सुरु हुनेछन्, फेरि साना दलहरूको भाउ बढ्नेछ, उनीहरूको बार्गेनिङ क्षमता बढ्नेछ। 3-4 जना सांसद लिएर मन्त्री 2 जना हुनुपर्छ भन्ने माग दाबी गर्नेहरू फेरि पनि देखा पर्नेछन्। यस्तोमा निकै नै तीक्ष्ण बुद्धि, तीक्ष्ण दिमागका र इतिहास संस्कृतिको विषयमा गहिरो ज्ञान भएका र अहिले आधुनिक जमानाको प्रविधिसँग पनि साक्षात्कार फेसबुक, ट्विटर र युट्युबमा समेत आफ्नो छुट्टै च्यानल निर्माण गरेर केपी बा नामको च्यानल, फेसबुकमा केपी शर्मा ओली, ट्विटरमा केपी शर्मा ओली, आफ्ना विचारहरू, आफ्ना धारणाहरू ताजा तरोजा पस्किरहने र समाजमा के के भइरहेको छ, कस्ता गुनासाहरू छन्, कस्ता विषयहरूले प्रवेश पाइरहेका छन्, कुन विषयमा समाज छलफल गरिरहेको छ भन्ने जानकारी राख्ने र कुनै दोस्रो मान्छेको सहारा लिनु नपर्ने समाजमा भइरहेका घटनाहरूको विषयमा यो क्षमताका केपी शर्मा ओलीबाट मुलुकले धेरै नै आशा गरेको छ, धेरै नै अपेक्षा गरेको छ। खास गरी नयाँ पुस्तासँग, केटाकेटीहरूसँग धेरै नै गहिरो सम्बन्ध राख्न रुचाउने, उनीहरूका समस्याहरू, उनीहरूका भावनाहरू बुझेर अगाडि बढ्न खोज्ने उहाँको स्वभाव छ। गीत, सङ्गीत, खेल लगायत समाजका यावत क्षेत्रसँग उहाँ जानकार हुनुहुन्छ र ती विषयहरूमा त्यसलाई अगाडि बढाउनुको लागि के कस्तो गर्नुपर्छ भन्ने विषयमा निरन्तर प्रयत्नशील रहनुहुन्छ। आफ्ना विचारहरू, आफ्ना धारणाहरू जनताले बुझ्ने शैलीमा, तिखर शैलीमा, जनशैलीमा राख्न सक्ने खुबी त उहाँको छँदैछ, त्यो त सबैले मानिआएका छन्। यस हिसाबमा यस्तो क्षमता र बलियो सङ्गठन नेकपा एमाले जस्तो बलियो सङ्गठनको, बलियो पार्टीको साथ सहयोग र सम्पूर्ण रूपमा काँधमा लिएर हिँड्ने त्यो जनाधार, त्यस आधारमा भन्न सकिन्छ अहिले देखिएका समस्याहरू समाधानका लागि केपी शर्मा ओली नेतृत्वको सरकार सफल हुनेछ। उहाँलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। यो मुलुकको समस्या समाधानका लागि उहाँको कार्यकाल सफल होस्। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। नमस्ते, धन्यवाद।